जय मसीह। आज पनि म तपाईँलाई चुनौती दिनका लागिलाई, च्यालेन्ज गर्नका लागिलाई, प्रभुको वचनबाट घोषणा गर्नका लागिलाई आएको छु। तपाईँ के अमलेट जस्तो अरूलाई धेरैलाई आशिषित पुर्याउन चाहनुहुँदछ? तर अमलेट अन्डाबाट ऊ अन्डा फुटाइनु पर्दछ अनि अन्डा फुटाइसकेको बादमा त्यसलाई स्क्रम्बल मिक्सेड गर्नुपर्दछ। त्यहाँदेखि मात्रै हामी देख्ने गर्ने गर्दछौँ कि अरू अमला, के अरे अन्डा चाहिँ अरूको लागिलाई अमलेट बनिकन आशिषित बनाउँदछ। जीवनमा पनि धेरै पटक हामी आफैले आफैलाई च्यालेन्ज गर्दैनौँ। हामी हिजो जस्तो थियौँ अनि आज पनि त्यस्तै तरिकाले हामी प्रभुको महिमाको कामहरू गर्न चाहँदछौँ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई चुनौती गर्न चाहँदछु, हिजोको जत्तिकै तपाईँले आज पनि तपाईँले आफैले आफैलाई त्यही सेपमा, त्यही नर्म्समा, त्यही सिस्टममा राखिरहनु भयो भने म तपाईँलाई यो चुनौती दिन चाहँदछु, तपाईँले कहिले पनि माथिल्लो लेभलको इन्फ्लुएन्सलाई देख्न सक्नुहुन्न। के हुन्छ होला, एउटा एथलेटिकले जहिले पनि भन्दछ कि म हिजोको जति नै खेल्न चाहँदछु, हिजोको जति नै दौडिन चाहँदछु अनि हिजोको जति नै म प्र्याक्टिस गर्न चाहँदछु। जो व्यक्तिले आफैले आफैलाई हिजोको जतिकै आजको दिनमा पनि राख्दछ नि, त्यो व्यक्तिले कहिले पनि आफैलाई प्रमोट भएको देख्न सक्दैन। जसरी एउटा अन्डाले आफैले आफैलाई च्यालेन्ज गर्नुपर्दछ, ब्रेकआउट गर्नका लागि, मिक्सेड गर्नका लागिलाई अरू व्यक्तिहरूको सहन, अरू व्यक्तिहरूको दुखाइलाई सहनु पर्दछ। धेरै पटक जीवनमा पनि तपाईँले आफैले आफैलाई जब पनि च्यालेन्ज गर्नुहुन्न नि, तपाईँले कहिले पनि प्रभुको काम तपाईँले एक्स्ट्राअर्डिनरी भएको कहिले पनि देख्नुहुन्न। हुनसक्छ परमेश्वरले तपाईँलाई बोलाउनु भएको होला उहाँको सेवकाईको लागिलाई, maybe preacher, maybe doctor, maybe whatever your calling might be, but I want to tell you one thing. तपाईँलाई म एउटा कुरा बताउन चाहँदछु कि मैले एक समय एउटा किताबमा पढेको थिएँ कि एकजना लेखकले 3000 किताब पढेको मैले थाहा पाएँ। अनि म आफैले आफैलाई च्यालेन्ज गरेँ, प्रभु म पनि किताब पढ्न चाहँदछु, म पनि बाइबल पढ्न चाहँदछु, म पनि तपाईँको राज्यमा और लेभल मेरो प्रिचिङलाई, मेरो टिचिङलाई, मैले गरेको प्रचार सबै कुरोलाई पलिस गर्न चाहँदछु। हुनसक्छ तपाईँ पनि आज प्रभुको राज्यमा बोलाइनु भएको छ होला, maybe whatever your calling might be. आफैले आफैलाई च्यालेन्ज गर्नुहोस्, आफैले आफैलाई च्यालेन्ज गर्नु। मैले एकजना स्विमरको टेस्टमनीलाई, जीवन गवाईलाई पढ्दै थिएँ, बायोग्राफी, माइकल फेल्प्स भन्ने 32 या 31 गोल्ड मेडलिस्ट, संसारको सबभन्दा धेरै गोल्ड मेडलिस्ट भएको व्यक्ति। यो व्यक्ति 7 वर्षको उमेरदेखि अरूले भन्दा ज्यादा 4 गुणा धेरै खाना खान्थ्यो। अनि यो व्यक्तिले अरूले भन्दा धेरै स्विमिङ गर्ने गर्दथ्यो। अनि यो व्यक्तिले 100 मिटर, 200, 500 मिटरको स्विमिङमा पनि यो व्यक्तिले संसारको सबै व्यक्तिहरूलाई जितेर उसले गोल्ड मेडलिस्ट भएको छ। हुनसक्छ तपाईँ पनि आफैले आफैलाई च्यालेन्ज गर्नुहोस्। आफैले आफैलाई 2018को भन्दा ज्यादा तपाईँले 2019मा प्रार्थना गर्ने च्यालेन्ज गर्नुहोस्। 2018मा भन्दा 2019मा प्रभुलाई दिन धेरै म दिन्छु, समय दिन्छु, पैसा दिन्छु, सेवकाई दिन्छु, हरेक कुराहरू दिन्छु भनेर आफैले आफैलाई च्यालेन्ज गर्नुहोस्। तपाईँले आफैले आफैलाई च्यालेन्ज गर्नुहोस्। यदि प्रिचर हुनुहुन्छ भने 18को भन्दा 19 मेरो लागि एकदम आशिषित इयर हुनेछ। तर के तपाईँ 2018को अन्त महिना तपाईँ आफैले आफैलाई च्यालेन्ज गर्नुहुँदछ? You cannot be something unless you try to challenge yourself. तपाईँ आफैले आफैलाई च्यालेन्ज गर्नु भएन भने तपाईँ कहिले पनि माथिल्लो लेभलको इन्फ्लुएन्सलाई तपाईँले देख्नुहुन्न। इभन आफैले पनि, तपाईँले पनि यीशुको जीवनीलाई हेर्नुहोस्। इच टाइम उहाँ सेवकाई गर्नेको बादमा उहाँ जानुहुन्थ्यो पिताको साथमा। हरेक कुरोहरू अगाडि आउँदाखेरि पनि उहाँले आफैले आफैलाई च्यालेन्ज गर्नुभयो, म प्रभुको उपस्थितिमा समय बिताउँछु भनेर। यस कारणले मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ च्यालेन्ज गर्नुहोस्, 18को भन्दा धेरै पैसा म सेभिङ गर्छु 19मा भनेर च्यालेन्ज गर्नुहोस्। म अरूको कुरा गर्दिनँ। 2018मा 2019मा आउँदाखेरि म अरूको कुरा धेरै कम्ती गर्नेछु। किनभने जब हामी अरूको कुरा गर्ने गर्दछौँ, अरूको निन्दा खिलाफ गर्ने गर्दछौँ, कसैले यसरी भनेका छन्, अरूको बातचित गर्नु, अर्काको निन्दा फिक्री गर्नु चाहिँ है मुसाको दबाई आफूले खाएर पर बसेर मुसा कहिले मर्छ भनेर हेर्नु जस्तै नै हो। अनि अर्को एकजनाले पनि यसरी भन्दछन् कि अर्काको कुरा गर्नु, निन्दा गर्नु चाहिँ है ओभर टाइम काम गरेर पेचेक नपाउनु जस्तै हो। कति मजा आउँछ होला, आउँदैन नि होइन? त्यसरी नै कहिले पनि अर्काको विरोध गर्दाखेरि तपाईँलाई कसैले पनि चेक लिएर दिँदैन।
तपाईँको समय नष्ट हुन्छ, तपाईँको क्रिएटिभिटी नष्ट हुन्छ, तपाईँको इन्फ्लुएन्स नष्ट हुन्छ। कसैले पनि तपाईँको मुखबाट ती व्यक्तिहरूको कानमा विरोध गइरहेको छ। तपाईँको जीवनमा तपाईँले आफ्नो पोजिसन आफै घटाउँदै हुनुहुन्छ। अनि I choose, मैले प्रभुलाई प्रार्थना गरेको छु, प्रभु जस्तै निन्दा गर्ने व्यक्ति किन नहोस्, तर पनि म 2018मा भन्दा ज्यादा म अझै सहनशील हुनेछु, म अझै प्यासनेट हुनेछु, अझै क्यारेक्टरफुल हुनेछु। र यो चुनौती म तपाईँलाई दिन चाहँदछु। यदि यो वचनले तपाईँलाई आशिष पुगेको छ भने विनय भण्डारी युट्युबमा आएर तपाईँ सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो चर्चको वर्ड एन्ड लाइफ चर्चको युट्युबमा आएर पनि तपाईँ सब्सक्राइब गर्न सक्नु, इभन फेसबुकमा तपाईँ विनय भण्डारी पेजमा आएर तपाईँ फलो गर्न सक्नुहुनेछ। यो चुनौती दिन चाहँदछु, आफैले आफैलाई बेटर गर्नुहोस्। कसरी? च्यालेन्ज गर्नुहोस्, आफैले आफैलाई पलिस गर्नुहोस्, आफैले आफैलाई प्रभुको राज्यमा लिएर जानुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।